ठाउँ छोडे
मुटुले ठाउँ छोड्यो।
बढिया। ऊ त्यो कालो रहेछ गाइज, है बिचको कालो है। अनि त्यत्रो ठुलो छ लाउरे त्यो। अलराइट गाइज, यहाँ माथि यस्तो बनाएको रहेछ सस्पेन्सन ब्रिज। यहाँ पनि अहिले हामी जाने हो, खतरा देखिरहेको छ यार।
कहाँनिर बाटो देख्दैन म त।
अगाडिबाट हो के ड्रोन भएको भए ड्रोन उडाउनु भने त ड्रोन छैन, दामी छैन त सस्पेन्सन ब्रिज। सो हामी अहिले अब दर्शन गरेर अब हामी नरपानीतिर जान थालेको गाइज है। हामी कता जाने हो?
गाडी आएको।
यता। सो यताबाट हामी राइट लिने अरे नरपानी जानको लागि। सो आऊ आऊ, पुरै सिमेन्टेड रहेछ, सिमेन्टीले बनाएको बाटो रहेछ क्या। पुरा गेट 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 गयो, कस्तो अर्कै खालको बाटो छ क्या। लगभग हामी वहीँबाट सुपा देउरालीसम्म भने नि भयो होइन, नन स्टप आएको। त्यही त,
अन्त घाम लाग्यो है, अस्ति त कति टाढो थियो झन्।
यही हो नरपानी, धेरै टाढो रहेनछ सुपा देउरालीबाट, त्यही 5-6 मिनटको बाटो रहेछ स्कुटरमा अथवा बाइकमा आउँदा होइन। अनि यहाँबाट भ्यू देखिन्छ श्री, भ्यू देखिन्छ यहाँबाट। सो गाइज यो नै रहेछ नरपानी है। एज you can C, मलाई त थाहा थिएन। ऊ चाहिँ नि
रातो जस्तो
टिकट काट्नुपर्छ। अँ टिकट पर्दैन, फ्री हो, फ्री एन्ट्रान्स होला नि। पिकनिक स्पोट जस्तो गराएको नि यहाँ त मान्छेहरूले त।
कता पार्किङ गर्नु
ओ सबै पिकनिक खाने ठाउँ रहेछ यार। खै त कताबाट भ्यू देखिन्छ भन्थे त मलाई सुदीपले। नरपानीको एउटा उस छ नि, यस्तो दामी भ्यू देखिन्छ। अब हामीले चाहिँ नि लास्टै भोक लाग्यो, अलमोस्ट 12 बज्न लागिसक्यो, खाना खानु पऱ्यो होइन। अनि बिहान किनभने पूजा गर्नको लागि केही नखाइकन आएको नि त बिहानदेखि।
हामी चाहिँ दुईजना भएर ए म त यत्रो जानु लाग्यो।
अलराइट गाइज, हामी चाहिँ नि होइन यहाँ खाना खान बसेको अवस्था छ। अनि खाना पाक्नलाई अझै आधा घन्टा लाग्छ। अनि त्यसपछि हामी त्यहाँ नरपानी पिकनिक स्पोट छ, अनि त्यहाँ गएर यसो हेर्छौँ कस्तो छ त्यो ठाउँ होइन।
सो हामी चाहिँ जाँदैछौँ अहिले।
सो यो चाहिँ नि नरपानीको पिकनिक स्पोट हो।
A few moments later.
So alright guys, we are back to restaurant है। अब हामी खाना खाएर फर्किन्छौँ है। अब मासुको बास्ना,
होइन यो उसको फुलहरूको
ल ल, सी you guys. के हो? चिकन है guys, chicken.
A few moments later.
अब खाना खाइसक्यो होइन। अब त्यसपछि हामी दुईजना अब यो नरपानी छोडेर अब फर्किँदैछौँ होइन। अब अगाडि सस्पेन्सन ब्रिज छ, तपाईँहरूलाई त्यही देखाउँछु। अनि त्यसपछि लाउरेलाई भित्तामा चप्काएको भन्ने एउटा भित्तामा चाहिँ खास कसरी चप्केको भित्तामा भगवान्ले हानेर चप्केको।
क्या मलाई लाउरे गराइदिनु, म सुनको सिक्री लगाइदिन्छु भनेको अरे, हो कि सुनको के ल्याइदिन्छु भनेको अरे।
अँ अँ अँ
अनि पछि फेरि लाउरे भएको अरे।
अनि सुन
अनि त्यति बाटो हिँड्दा पनि नगरेको अरे के।
ए मतलब नगरेर अनि फेरि भगवान्ले भित्ता चप्काइदिएको अरे। हो, सो त्यही रहेछ गाइज है। अनि यहाँ गाइज सिनेरियो त यही हो है। अब हामी अहिले 2 बजे, ठ्याक्कै 2 बजिरहेको छ होइन। अब हामी वहाँबाट आउने बेला ठ्याक्कै 4 घन्टामा बिहान 7 बजी हिँडेको, 11 बजी आइपुगेको थियौँ। ल झर त। सो अलराइट गाइज, हामी चाहिँ नि सस्पेन्सन ब्रिज चढ्न थालेको अवस्था छ। बाटो चाहिँ नि एकदमै धराप छ लास्टै। सो त्यहाँ हाम्रो स्कुटर छ अनि यहाँबाट हामी हिँड्दै यसो आएको। अब यस्तै ठाडै उकालो हो। ल ल, सक्छौ सक्छौ। ऊ वहाँ पुग्नु पर्ने छ। यता हेरेर फ्रेस भयो नि त। ल यता हेरेर त, यता पागल नि।
सत्य त हिँड्ने जस्तो भयो।
अँ अहिले त्यस्तै फिल भयो होइन। पुलतिर गएर यहाँ बल्ल झर्दैछौँ। के भयो? साँच्चै हो कि त्यसै हो र?
म सकिनँ कि हिँड्न साँच्चै।
त्यसो भए तल जानु त, म माथि जान्छु। जानेहरू माथि जानु मन लाग्ने अनि हिँड, यताबाट हिँड, यताबाट छिर।
जान मन लाग्यो।
सरी के थाक्यो। सो यहीँ माथि त सक्यो रे, यहीँ त छ नि, अब आइ त सक्यो नि। मान्छेहरूले सेल्फी हाने छन्।
मुटुले ठाउँ छोड्यो।
केले ठाउँ छोडे?
मुटुले ठाउँ छोड्यो।
भरिया
बाजु
भरिया बहिनी
सब बिरा मलाई हजुर।
हो, वहाँ पारी छन् मान्छेहरू। के भयो यहाँ बस्नु एकछिन?
म झर्न सक्दैन, म त यति बस्छु खुट्टी बनाएर। यस्तै हो कि बाटो फेरि झर्नलाई।
के हलिन्न के? तल खतरा खान रोड। मैले कहाँ हल्ला कुरो?
जान्न डर लाग्यो।
सुपा देउराली मन्दिर गाइज।
डर लाग्यो मलाई त। यतिकै ठिक ठिकै छु।
जान्न हौ। त्यसो भए यो हेलमेटसँग त ल लिएर जाऊ।
झन् बिचमा देखेर झन् डर लाग्यो।
त्यो नखसालै। सो सृष्टिलाई डर लाग्यो अरे अनि फर्केको अवस्था छ। पछि पछि गयो, म चाहिँ एक्लै भयो। अब सिधीपारामा सस्पेन्सन ब्रिजमा मोबाइल खस्ने के, मोबाइल खस्यो भने तनाव हुन्छ, तनाव।
यो खास के को लागि हो थाहै भएन। बाटो पारी के के हुन्छ यो, गाउँमा जान्छ कि केमा जान्छ यो थाहा छैन। सो यो चाहिँ नि रोड खतरा खतरनाक छ। हाम्रो स्कुटर तल छ है, यो हाम्रो स्कुटर हो। फोटो सेसन चलिरहेको अवस्था। जाने खतरनाक, कति लामो यार त, खोला नि सही तल छ। मोबाइल खस्यो भने त बाप्रे गयो। औ उहाँ रज रहेछ पौडी खेल्नलाई यस्तो दामी। गाइज हाम्रो सालगाडी टोलको केटाहरू पौडी खेल्न आउनुपर्छ यहाँ। र रहेछ र बाटो दामी, सिनेरी दामी, योभन्दा अरू के चाहियो र। अर्घाखाँची चाहिँ नि एकदम बेस्ट, मलाई बेस्ट लाग्यो अर्घाखाँची है। यो बाटो यहीँसम्म हो त है?
खै त हामी पनि पहिलोचोटि आयो।
ए हजुर
होइन बाबु, हजुर, यो पुल त 68 सालमै उद्घाटन भएको।
होला सायद, पहिला थिएन के अरे?
त्यही लेखेको थिएन, यही सालमा देख्न पाइयो।
त्यही त। अँ त्यही ए हजुर हो।
पहिला त आएको थिएँ म, थिएन।
कति 77मा आउनुभएको थियो?
म 77मा आएको थिएन।
ए त्यही त के।
सामान्य आएको थियो।
हजुर ए बनेको भनेर कम्प्लिटेड अन 2078 BS भनेको यही सालमा हो बनाएको होइन ब्रिज। ओ डर लाग्यो my lord. दामी देखिएछ भ्यू। अब यहाँबाट तल झर्दा झर्दै टाइम लाग्छ होइन। सो यहाँबाट बाटो पनि एन्ड रहेछ, योभन्दा उता छैन बाटो। सो अल गाइज हामी चाहिँ नि सस्पेन्सन ब्रिजबाट फर्केको अवस्था छ होइन। हाम्रो सुपा देउराली भगवान्ले सबैको रक्षा गरून् है। So now we are leaving Supa Deurali guys, now we are heading to लाउरेको छाप। भगवान्ले भित्तामा हानेर चप्काइदिएको अरे लाउरेलाई। लास्टै स्लस छ यार, यस्तोमा त ब्रेक त ध्वस्तै हुन्छ। खै र कुन कालो हो देखिएन। ए उ त्यो कालो हो, उ त्यो कालो रहेछ गाइज। है बिचको कालो है। अनि त्यत्रो ठुलो छ लाउरे त्यो
यहाँदेखि देखिन्न कि अहिले म तलदेखि देखिन्छ ऊ जस्तो सेम लाउरे यस्तो गरेको आएको।
लाउरे जस्तो होइन। सो यही हो गाइज, माथि चढ्नु पर्ने हुन्छ, सकिएन माथि चढ्नु। अनि भ्यू चाहिँ दामी शानदार होइन त गाइज। सो उ त्यो कालो चाहिँ नि लाउरे अरे है, बिचको कालो है, झन्डाको सिद्ध ट्याक्क खुकुरीसँग त्यो जस्तो देखियो, राइफल हो के हो
बुढा छ यहाँ।
है गुराँस।
Bye bye.
Bye bye guys.
भिडियोलाई लाइक सेयर गरिदिनु होला।
Guys अब हामीले यो लाउरेको छाप पनि छोड्यो। We are leaving now from here. हामी माथि गइएन because suspension ब्रिजमा जाँदा जाँदै हाम्रो हालत खराब भइसकेको थियो। अनि सृष्टि अनि जान सकेन भन्यो, अनि सो मलाई पनि त्यति जान मन लागेन। बाटो त लास्टै रहेछ यार, ओह्रालो न ओह्रालो, अफ रोडिङ। ओ ब्रेक त ध्वस्तै हुने भयो यहाँ त, ब्रेक त यहीँ ह्यान्डलमै छुन ला, तानेको ताने गरेर के गर्ने गाइज, अब तान्नै पऱ्यो होइन। गाह्रो छ भ्लगिङ गर्न पनि गाह्रो छ, ट्राभल गर्न गाह्रो छ।
यहाँबाट फेरि माथि जाने होला न, अर्को गाउँ होला हेर्नु, केराबारी। सो अल राइट गाइज, हामी चाहिँ नि चुरे टोल आइसक्यौँ, Chure Tol. So as you seen है, यहीँको मैले हजुरलाई यहाँको द्वार देखाएँ चाहिँ। सो यो चाहिँ नि हाम्रो अर्घाखाँचीको द्वार थियो। So we are getting out of this. So हामी अर्घाखाँची डिस्ट्रिक्टबाट बाहिर निस्क्यौँ भाइ। लास्टै खुट्टा दुखायो, पिछवाडा दुखायो, नन स्टप आएको नि त गाइज। अब हेरौँ गोरुसिङ्गेमा गएर यसो बसिन्छ कि डाइरेक्ट घर गइन्छ थाहा भएन। यसो थकाइ मेटिन्छ होला सायद है, नत्र भए सिधै घर गइन्छ। सो अब छैन यहाँबाट, अब त्यही 20 मिनटमा पुगिन्छ होला गोरुसिङ्गे, 20-25 मिनटमा। सो यो ट्रिपमा हामीले मिस गरेको, एकदमै मिस गरेको भनेको हाम्रो भिभा सर, ए भिभा म्याम, भिभा जहिले भिभा सर भन्न आउँछ यार। भिभा म्याम अनि मिलन सरलाई मिस गरिरहेको छ है हामीले यो ट्रिपमा। Without them we have successfully completed the trip, त्यही पनि we are missing them है। गोरुसिङ्गे 5 किलोमिटर। अब घाम अस्ताउन लागेको अवस्था, घाम डुब्दैछ बिस्तारै। सो अल राइट गाइज, हामी चाहिँ नि गोरुसिङ्गे आइपुगेका छौँ। सो अल राइट गाइज, हामी अफिसियल्ली अब गोरुसिङ्गेबाट निस्केको अवस्था छ है। अनि गोरुसिङ्गेमा हल्का थकाइ मेटियो, नास्ता चिया पानी खाइयो, अनि त्यसपछि हामी अब घरतर्फ लागेको छौँ। सो या गाइज, भिडियो चाहिँ नि यति नै थियो। अनि if you really like the video है, प्लिज लिभ अ लाइक, अरू त केही भन्दिनँ म। अनि यति भन्दै गाइज आजलाई बिदा लिन चाहन्छु। I will see you on the next vlog. Till then make sure you subscribe my YouTube channel. अनि you guys be safe, ride safe है। Thank you so much for watching my video. I will see you soon on the next vlog. Bye bye guys, see you, peace out.